नमस्कार, म अमित पाठक। नेपाल टु मास्कले चलाउँदै आइरहेको यो अभियान "Say no to roast videos" या अनलाइन मार्फत हुने कुनै पनि नकारात्मक विषयवस्तु या दुर्व्यवहारको आज यत्तिका दिनसम्म हामीलाई साथ दिने हाम्रा भ्युवर्स, हाम्रा प्राविधिक साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब कुरा गरौँ विषयवस्तुतिर। युट्युब आज डोमेन 2005 फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डेको दिन रेजिस्टर भएको थियो। 2006मा युट्युब गुगलको एउटा पार्ट बन्यो। व्यावसायिक रूपमा 2007देखि नै युट्युब एकदमै सफल रहिरहेको छ। युट्युब अनि roast content. Roast was like to be a comedy by insulting your friends, family members or fans, and the roaster was called roast master. Then later in mid 90s मा roast became a part of teleseries. South Asian कन्ट्रिजहरूमा a group of comedians AIB अर्थात् अल इन्डियन बकचोद ब्रोडकास्ट गरेको एउटा सो AIB नकआउटले रोस्ट कल्चरलाई प्रायोरिटाइज गरेको थियो। लेटर अन नेसनल टेलिभिजन्सको सोजहरूमा पनि रोस्टलाई एज अ कमेडीको जेनर एक्सेप्ट गरिसकिएको थियो। युट्युब एज अ करियर धेरैले पर्स्यु गरिसकेका छन्। ऱ्यापिड ग्रोथको लागि मान्छेहरूले रोस्ट भिडियो या रोस्टिङ कल्चरलाई प्र्याक्टिसमा लिएका छन्। ठुला ठुला कन्टेन्ट क्रिएटरहरूले बेला बखतमा आफूलाई सपोर्ट गर्दै, एकअर्कालाई सपोर्ट गर्दै रोस्ट गर्दै आएका थिए। प्रब्लम तब सुरु भयो जब मान्छेले जेन्डर, रेस, कास्ट र सेक्सुअल ओरिएन्टेसनको विषयवस्तुलाई टार्गेट गरेर रोस्ट गर्न थाले। यो विषयमा युट्युबले आफ्नो पोलिसिजहरू चेन्ज गर्दै आइरहेको देखिन्छ। Popular creators PewDiePie, Logan Paul, Richard Spencer, David Duke जस्ताले आफ्नो कन्टेन्ट र कमेन्ट्सका कारणले गर्दा आफ्नो सोजहरू क्यान्सल भएका थिए। प्युडिपाई एक पपुलर कन्टेन्ट क्रिएटर जुन आफ्नो कमेन्टका आधारमा डिज्नीबाट निकालिएका थिए। Last year Indian top creator CarryMinati gender based content र LGBT कम्युनिटीको आवाजमा उनको भिडियो पनि रिमुभ भएको थियो। नेपालमा यो परम्परा अहिले निकै पिकमा छ। कन्टेन्ट क्रिएटरहरूले बडी सेमिङ, जेन्डर या सेक्सुअल बिहेभियरलाई मध्यनजर गर्दै आफ्नो कन्टेन्ट यसैलाई फोकस गरेका छन्। यो पोलिसी नभएको होइन। नेपाल सरकारले पनि साइबर एक्टहरूमा मानहानिको विरुद्धमा थुप्रै कानुन निकालिसकेको छ। गर्दा गर्दै पनि कम्प्लेन या रिपोर्ट गर्ने कोही नभएका कारण यस्ता कन्टेन्ट भाइरल नै भइरहेका छन्। नेगेटिभ कन्टेन्टले च्यानलमा ग्रोथ आउला, तर त्यसको सस्टेनेबिलिटी पनि निकै नै कम रहनेछ। इक्जाम्पल लिउँ इन्डियन क्रिएटर भुवन बाम अनि क्यारी मिनाटीको। सब्सक्राइबरको काउन्टमा क्यारी मिनाटी इन्डियाको टप मोस्ट इन्डिभिजुअल क्रिएटर हुन्, तर पनि ब्रान्ड इन्डोर्समेन्ट भुवन बामको निकै नै देखिन्छ। अर्कै कुरा गर्ने हो भने कन्टेन्ट क्रिएटर सिसन बानिया, प्याराडाइम टिभी, चेतन भ्लग्स, 4K gaming जस्ता थुप्रै च्यानलहरू छन् जसले आफ्नो मिड रोल एडका कारण रेभेन्यू कलेक्ट गरिरहेका छन् भने अलमोस्ट सेम सब काउन्ट भएका च्यानलहरू आफ्नो कन्टेन्ट प्रिफरेन्सले गर्दा मिड एड रोल धेरै पाइरहेका छैनन्। At last, all roast videos are not bad. Roast गर्न गाह्रो नै हुनेछ त्यो भनिराख्दा कसैको पनि जेन्डर आइडेन्टिटी या सेक्सुअल ओरिएन्टेसनलाई लिएर रोस्ट भिडियोज नबनाइदिनु होला। हस्, धन्यवाद।
आजको 93औँ दिनमा पनि यो हाम्रो प्रश्न युट्युबलाई, युट्युब तपाईँहरूको प्लेटफर्ममा धेरैभन्दा धेरै रोस्ट भिडियोजहरू छन्। निकिसादेखि लिएर गुराँस नानीदेखि लिएर अरू धेरै रोस्ट भिडियोजहरू छन्। त्यो भिडियोजहरू तपाईँहरू कहिले डिलिट गर्नुहुन्छ हामी सुन्न चाहन्छौँ। YouTube, we want to hear you. When will you remove the roast videos that targets personally to the people? धन्यवाद साथीहरू आजको यस कार्यक्रमको निम्ति। र तपाईँहरू पनि हाम्रो कार्यक्रममा बोल्न चाहनुहुन्छ भने कृपया तपाईँहरू हाम्रो इमेल आइडीमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, अर्थात् तपाईँहरू तलको कमेन्ट बक्समा कमेन्ट गरेर तपाईँहरू हामीलाई बताउन सक्नुहुन्छ। त्यसको साथसाथमा तपाईँहरूले हाम्रो यो भिडियोलाई लाइक गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी 99औँ दिनसम्म यो भिडियोको सिरिजलाई जारी गर्नेछौँ, तर ट्विटरमा हामी युट्युबलाई प्रश्न सदैव सोधि नै रहनेछौँ। धन्यवाद। See you, bye bye.